बिहे गर्नुभन्दा अगाडि त एउटै घर हुँदैन, दुलहीको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यसकारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ भने त्यो घरको बाछोको पनि माया लाग्छ, त्यो घरको बिरालोको पनि माया लाग्छ, त्यस घरको कुकुरको पनि माया लाग्न थाल्छ एकता भएपछि।
एमालेलाई भनिन्छ तपाईँले त ठुलो पार्टी सिद्धिन लागेको माओवादीलाई किन महत्त्व दिन पर्यो भनेर भनिएको छ, थाहा पाएको छु मैले।
अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदिनँ भन्ने ठाउँ छैन, जुत्ता मिलेन भने खुट्टा अलिक तासतुस गरेर पनि मिलाउँछ। जुत्ता
हामी ठुलो पार्टी हुँदाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि थाहा छ। 64 सालमा हामी साह्रै ठुलो भयौँ, साह्रै ठुलो हुनु पनि ठिक रहेनछ।
अलिकति सेन्टिमेन्टल, अलिकति केही केही पार्टी एकता हुनभन्दा अगाडि केही केही सेन्टिमेन्टल कुराहरू आउँछ, अलिअलि आफ्नो अर्को भन्ने खालका भावनाहरू पनि कहिले कहिले प्रकट भइदिन्छ। आज पनि अलिकति कार्यक्रमको सुरुमा दाँतमा खिटिक्क ढुङ्गो लागेको त्यस्तै भएर पनि
धुलो मैलो फोहोर सफा गर्ने, त्यो 2 महिना त फोहोर सफा भयो, बोल्दै नबोल्ने, हेर्दै नहेर्ने साथीहरू सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने भएर आयो। यो हामी बहस मात्रै गराउँछौँ भने भए यो कहिले हुनेवाला थिएन कमरेडहरू, बुझ्नु होला।
प्रचण्डजीले मलाई भन्नु भने होला हिजो, मैले उहाँलाई पनि बाँकी नराखे होला। त्यही कुरा सम्झिएर त्यही कुरा गरेर बस्ने हो भने अगाडि गइँदैन।
माओवादीलाई सबै परिवर्तन तपाईँहरूले ल्याएको, क्रान्ति तपाईँहरूले ल्याएको, यो अर्को यस्तासँग किन गर्न पर्यो भनेर माओवादीलाई उचालिएको छ, थाहा छ मलाई।
त्यो गुलाबको फुल कहिल्यै नदेखेकाले गुलाबको फुल मन पर्दैन भने जस्तै, जसले रसभरी कहिल्यै खाएको छैन उसले मलाई रसभरी मिठो लाग्दैन भने बुझेको छैन, देखेको छैन, थाहा पाएको छैन, सुनेका भरमा पछाडि कुदेको छ भने कसरी राम्रो लाग्छ?
अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन।
यत्तिकै हामी एकजुट भयौँ मात्रै भनेको होइन, यो मेलामा लगाएको मित होइन। आन्दोलनको सहयात्रा, एउटै बाटो, एउटै गन्तव्यमा पुग्ने, एउटै बाटो हिँड्ने, त्यो कुरा हो।
के गर्लान् त, सक्लान् त माओवादी र एमालेका नेताहरूले? अब मानिसहरूले अनेक खोजिराखेका हुन्छ, भन्दैन भनेको कुरा नि भने भनेर आउँछ मिडियामा। ऐ माधवजी ऐ कराउँदै हुनुहुन्थ्यो।
यस बीचमा समय परिस्थिति कता जाँदैछ, कसरी जाँदैछ र कसरी जानुपर्छ भनेर बहकावमा नलाग्ने, तर परिस्थितिको दास भएर नबस्ने, परिस्थितिलाई लच्काएर ठिक बाटोतिर जाने। आन्दोलनमा सरिक मात्रै हुने होइन, आन्दोलनलाई नै ठिक बाटोमा लान नेतृत्व गर्ने, समयका छालहरूसँग अग्रभागमा रहेर तैरिन सक्ने, समयको गतिलाई गति दिन सक्ने, कता जानुपर्छ भन्ने बाटो देखाउन सक्ने मदन भण्डारी जस्ता महान भिजनरी नेतालाई म विशेष रूपमा स्मरण गर्न चाहन्छु, जसले दुनियाँमा कम्युनिस्ट आन्दोलन समाप्त भयो भनेका बेला, ध्वस्त भयो भनेका बेला यस ढङ्गले जानुपर्छ र हामी टिक्न सक्छौँ भनेर सोभियत सङ्घ पूर्वी युरोप ढलेका बेला नेपालमा कम्युनिस्ट सरकार बन्ने त्यस विचारको प्रतिपादन गर्ने काममा अगुवाई गर्यो। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनिरहँदा नेपालमा कम्युनिस्टको सरकार बन्यो र पहिलो प्रधानमन्त्री मनमोहन अधिकारीजी, उहाँलाई म स्मरण गर्न चाहन्छु। अत्यन्तै गौरवपूर्ण ढङ्गले उहाँले गरिमामय ढङ्गले देशको नेतृत्व गर्नु। अरू थुप्रै नेताहरू हुनुहुन्छ जसले धेरै योगदान गर्नुभएको छ, म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। यस आन्दोलनलाई निर्माण गर्न योगदान गर्ने शहीदहरूप्रति, जसको परिवार बर्बाद भएको छ, जो घाइते हुनुभएको छ, जो अङ्गभङ्ग हुनुभएको छ, जसका शरीरमा अझै पनि गोली होलान्, छर्राहरू होलान्, जसको पारिवारिक बिछोड भएको छ, उहाँहरूप्रति अत्यन्तै आदर सम्मान म व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्रीको हैसियतले अहिले मैले भनिरहेका कुरा कतिपय उपचारका पक्षहरू, कतिपय क्षतिका पक्षहरूलाई समुचित ढङ्गले समाधान दिने, सम्बोधन गर्ने जिम्मेवारी पनि हाम्रो हो भन्ने पनि मैले महसुस गरिरहेको छु। म सबैप्रति आदरभाव व्यक्त गर्दै यो दिनको छनौट जो महान लेनिनको जन्मदिन त्यसै दिन पारेर जुन लेनिनको नेतृत्वमा दुनियाँमा असाधारण परिवर्तन ल्याउने एउटा देशको एउटा साधारण क्रान्ति होइन। हामी रुसको क्रान्ति, अक्टोबर क्रान्तिका कुरा गर्छौँ, यो रुसमा भएको थियो, अक्टोबर क्रान्तिका नामले परिचित छ, तर त्यो एउटा देश विशेषको मात्रै क्रान्तिको कुरा होइन, त्यो दुनियाँमै विश्वमै ठुलो परिवर्तन ल्याउने, जनचेतनामा, राष्ट्रिय भावनामा, राष्ट्रिय मुक्ति आन्दोलनहरूको एउटा नयाँ श्रृङ्खला सुरु गर्ने, समानताको चेतना सुरु गर्ने, यस काममा महान लेनिनको नेतृत्वमा भएको अक्टोबर क्रान्तिको महत्त्व छ। र लेनिनले नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त, मार्क्सवादी दर्शनमाथि वा मार्क्सवादी समाज परिवर्तनको सिद्धान्तमाथि नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त जुन प्रतिपादन गर्नुभयो, जुन अगाडि बढाउनुभयो, कम्युनिस्ट आन्दोलनको लागि मात्रै होइन, दुनियाँमै नेतृत्व विज्ञान भनेको के हो र सङ्गठनात्मक सिद्धान्त के हो, सङ्गठन कसरी चल्नुपर्छ। सङ्गठनहरू त अलि बनेका थिए तर कसरी चल्नुपर्छ भन्ने थिएन। त्यो प्रतिपादन भएपछि बल्ल पेरिस कम्युनभन्दा माथि उठ्यो दुनियाँको आन्दोलन, अथवा अरू पनि आन्दोलनहरू, चार्टिस्ट आन्दोलनभन्दा अलिकति माथि उठ्यो आन्दोलन, किनभने नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त प्रतिपादन भयो। अरू कुनै त्यसमा अलिकति थप घटाउ, जोड घटाउ अथवा थप थाप केही गरेका हुन सक्छन्, तर त्यसैमा आधारित भएर आज दुनियाँको नेतृत्व विज्ञान र सङ्गठनात्मक सिद्धान्त त्यसैको आधारमा सञ्चालित छ। त्यस्तो लेनिन जसले दुनियाँमा एउटा देश विशेषमा त ठुलो परिवर्तन भयो नै, त्यो मात्रै होइन, विश्व रङ्गमञ्चमै, विश्व राजनीतिमै, विश्व व्यवस्थामै, विश्व अर्थतन्त्रमै सम्पूर्णमा ठूलो परिवर्तन आयो। त्यस्तो एउटा महान चिन्तकको पनि आज जन्मदिन। म उहाँको जन्मदिनको यस अवसरमा उहाँप्रति अत्यन्तै आदरभावका साथ श्रद्धासुमन अर्पण गर्न चाहन्छु। कतिपयले भन्ने गर्छन् मार्क्सवाद मन पर्दैन, कतिपयले भन्ने गर्छन् लेनिनवाद मन पर्दैन। त्यो गुलाबको फुल कहिल्यै नदेखेकाले गुलाबको फुल मन पर्दैन भने जस्तै, जसले रसभरी कहिल्यै खाएको छैन उसले मलाई रसभरी मिठो लाग्दैन भने बुझेको छैन, देखेको छैन, थाहा पाएको छैन, सुनेका भरमा पछाडि कुदेको छ भने कसरी राम्रो लाग्छ? तर मार्क्सवादी दर्शन जसको कुनै जवाफ छैन। एकपल्ट कसैले विश्व प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनलाई सोध्यो, ईश्वरबारे तपाईँको धारणा के छ? ईश्वरको अस्तित्वबारे तपाईँको धारणा के छ? ईश्वरबारे के भन्नुहुन्छ? आइन्स्टाइनको जवाफ थियो, मैले ईश्वर देखेको छैन, मलाई थाहा पनि छैन, म एउटा वैज्ञानिक हो। यदि ईश्वर मान्नुपर्छ भने, ईश्वर हुन्छ भने, ईश्वर भन्नुपर्छ भने कार्ल मार्क्सलाई भन्दा हुन्छ कि? किनभने यो दुनियाँलाई नयाँ ढङ्गले, न्यायोचित ढङ्गले, पुरानो ईश्वरले अलिकति काम गरेन, अलिक न्यायोचित बनाउन चाहिँ नयाँ ईश्वर कार्ल मार्क्स आए भन्ने आइन्स्टाइनको भनाइ। अब आइन्स्टाइनले पढेको थियो, थाहा पाए, नपढेकाले थाहा पाउँदैन, मार्क्सवाद मान्दैन भन्छ, नबुझेकाले मान्दैन भन्छ। हामी मार्क्सवादी दर्शन अनुसार, मार्क्सवादी लेनिनवादी सिद्धान्त अनुसार र यी सिद्धान्तहरू व्यवहारका क्रममा कार्यान्वयन हुँदै आउने क्रममा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा आधारभूत रूपमा सही मूल्य मान्यताहरू र प्रस्तावनाहरू अगाडि सारिएका थिए। कम्युनिस्ट पार्टी स्थापना गर्दै जनवादी क्रान्ति गर्नुपर्छ भनिएको थियो, सामन्तवाद समाप्त पार्नुपर्छ र गणतन्त्र ल्याउनुपर्छ भनिएको थियो, राष्ट्रिय हितको सम्पूर्ण रूपमा रक्षा हुनुपर्छ, वैदेशिक हस्तक्षेप थिचोमिचो हुनु हुँदैन, स्वाधीन सार्वभौम राष्ट्रको हैसियतमा हामीले हाम्रो राष्ट्रलाई पुर्याउनुपर्छ, त्यो कुरा थियो। सामाजिक असमानताहरू, विभेदहरू अन्त्य गरिनुपर्छ, सबै प्रकारका सामाजिक असमानता र विभेदको अन्त्य कम्युनिस्ट पार्टी स्थापनाको उद्देश्य थियो। र उत्पादन र उत्पादकत्व वृद्धि मात्रै होइन, न्यायोचित वितरणमा जोड दिएको थियो, न्यायोचित समाज स्थापना, अधिकार र अवसरको समानता, यी सबै कुराहरू संक्षिप्तमा राखिएको थियो। मैले अघि सुरुमा भने, हामी अनेक उतार चढावहरूबाट आएका छौँ। पुष्पलालको अगुवाईमा अगाडि सारिएका विचारहरू राम्रा थिए, सही थिए, तर 7 सालको आन्दोलनसम्म कम्युनिस्ट पार्टीले, भर्खर स्थापना भएको कम्युनिस्ट पार्टी अनि कसैले बोकेर होइन, आफ्नो खुट्टामा आफ्नो बलबुतामा आन्दोलनमा अगाडि बढेको थियो।
आजकल यसो मन पराएर किनेको दामी कुकुर पाल्ने चलन छ बोकेर। नेकपा एमाले त्यसरी कसैले बोकेर पालेको होइन, यो आफ्नो मैदानबाट हुर्किएको थियो। आन्दोलनसम्म, आन्दोलनपछि सही विचार सही नेतृत्वको विरुद्ध अलिअलि टिकडमबाजहरू सुरु गरे पार्टीभित्रै। 7 सालको आन्दोलन फागुनमा टुङ्ग्यो। कम्युनिस्ट पार्टीले अलिकति राष्ट्रवादी अडान राख्यो, देशभक्तिपूर्ण अडान राख्यो। त्यसपछि डोकामा हालेर दिल्लीबाट फिर्ता ल्याइएको राजतन्त्र, अरूले बोकेका अरू पार्टी आदि समेत कम्युनिस्ट पार्टीका विरुद्ध लागे, पुष्पलालका विरुद्ध लागे। असोजमा पुगेर सङ्गठन कमिटी बनाउँदा संस्थापकहरूमध्ये एकजना सामेल हुन पाए, अरू सामेल पनि हुन पाए। संस्थापकहरू नै आउट। पुष्पलाललाई 8 सालमा लौखा गणतन्त्र भन्दै किनारा, लौखा जनवाद भन्दै किनारा, यस खालका कुराहरू भए। पहिलो सम्मेलन 8 सालमा, त्यहीँबाट पुष्पलाललाई किनारा गरियो। 10 सालमा पहिलो सम्मेलन, त्यहीँबाट स्थापना कालका नीतिहरू अनुसार पार्टी अगाडि जान सकेन। अवस्था कस्तो थियो? 8 सालबाटै काङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि दुनियाँलाई लोकतन्त्र आयो। आजकल पनि काङ्ग्रेसका नेताहरूले आफूलाई लोकतन्त्रवादी र कम्युनिस्टलाई अधिनायकवादी भन्ने गर्छन्। राणा शासन फालियो, अरूलाई लोकतन्त्र आयो, तर कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। काङ्ग्रेसको शासनले 8 सालमै प्रतिबन्ध लगायो। 12 सालको अन्तिममा काङ्ग्रेस शासनबाट गयो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीमाथि बल्ल प्रतिबन्ध खुल्यो। 4 वर्ष प्रतिबन्धमा काम गर्नु पर्यो कम्युनिस्ट पार्टीले। अनेक प्रतिकूलताहरू, दमन चक्र। अहिले हामी यतिको मजबुत हुँदाखेरि तपाईँहरूले देख्नुभयो, हामीले प्रमुख पार्टी भएर सरकार बनाउँदा त के के हो, के के प्रयोग गरेर सरकारबाट हटाइयो, देख्नुभएको छ तपाईँहरूले। दुई पार्टीको तालमेल गरेर अत्यधिक बहुमत ल्याउँदा पनि 2 महिनासम्म मङ्सिरको अन्तिममा बन्नुपर्ने सरकार फागुनसम्म बन्दैन। अहिलेसम्म देख्न सक्नुहुन्छ। अस्ति मात्रै निर्वाचन सकिएपछि त्रिचन्द्र अगाडि अलिकति प्रदर्शनमा विद्यार्थीहरू निस्किए। यति निर्मम लाठीचार्ज, यति निर्मम विद्यार्थीहरूमाथि जिम्मेवार नेताहरूमाथि। प्रतिक्रियावादीहरूले भन्ने लोकतन्त्र हो, तर गर्ने तानाशाही, दमनकारी। यस्ता अवस्थाहरू हामीले हेर्दै आयौँ। दुर्भाग्य, पार्टीको पहिलो महाधिवेशनले पनि सही स्थापना कालकै नीति लिइदिएको भए हुन्थ्यो, लिएन। दोस्रो महाधिवेशनमा अर्को जालझेल भयो, पुष्पलालका विरुद्ध षड्यन्त्र भयो, धोका दिए। पुष्पलालको नीति कार्यक्रम पास भयो, तर तर जालजेल गरेर फेरि नेतृत्व फरक भयो, जसले गर्दा त्यो कार्यान्वयन नै हुन सकेन, अगाडि बढ्न सकेन। अनि राजावादी चयनमा कम्युनिस्ट पार्टी परिवर्तनकारी होइन, राजावादी, राजतन्त्रका पारे जस्ता भए कम्युनिस्ट नेता आन्दोलनकारी ढङ्गले अगाडि जान सकेन। तेस्रो महाधिवेशनले पनि उपयुक्त नीति लिन सकेन, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन जनताले मन पराउन खोज्ने न्यायका सिद्धान्तहरू, तर त्यसको व्यवहारिक र त्यसले अपनाउनु पर्ने तत्कालिक नीतिहरू उपयुक्त हुन सकेन। नेपालको आन्दोलन शिथिल छिन्नभिन्नको स्थितिमा भयो। फुट चाहिँ यो 19 सालमा दक्षिणपन्थी राजावादी, जसलाई नेपालमा माझी पन्थी, यो केशरजङ रायमाझी पन्थी भनिन्छ, त्यो पन्थले गलत दिशामा लगेर पार्टी विभाजन गरायो। त्यसबाहेक विभाजित हुने भन्दा पनि छिन्न भिन्न भयो पार्टी। नेपाली कङ्ग्रेसले आन्दोलनकारी शक्तिसँग मिलेर जान चाहेन, जेसुकै गरे पनि राजाका पाउ समाउने, कम्युनिस्टसँग मिल्दै मिल्दैन भन्ने, प्रतिबन्ध लगाउँदाखेरि पनि राजासँग मिल्नुपर्छ भन्ने, कम्युनिस्टसँग मिलेर
अब सूचनाको आज लास्टको त्यो गीता म्याडमलाई एकचोटि सरले भन्नु न, के हो नदिने।
आन्दोलन गर्नुपर्छ नभन्ने। तपाईहरुलाई बताउँ, कम्युनिस्टले जम्मा 4 सिट ल्याए। हामी 15 सालको चुनाव भन्छौँ, 16 सालको सुरुमा भएको चुनावमा कम्युनिस्टले 4 सिट ल्याए, काङ्ग्रेसको 2/3 आयो।
दिएन भने भोलि हामीले
2/3 काङ्ग्रेसले ल्याएको छ, 4 सिट कम्युनिस्टले ल्याएको छ। पुष्पलाल त्यही पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ भनेर माग राख्ने,
भोलि दिँदाखेरि उहाँहरूलाई
कङ्ग्रेसले त्यो माग नराख्ने। 4 सिट हुनेले त्यही पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ भन्ने, 2/3 ल्याउनेले त्यो पुनर्स्थापना हुनुपर्छ भनेर नभन्ने,
उहाँले हेर्ने दोषी छ।
यस्तो स्थिति थियो। र नेपालको लोकतान्त्रिक आन्दोलन, प्रगतिशील आन्दोलन, जनवादी आन्दोलन जे जे बने पनि अत्यन्त दमनकारी ढङ्गले 17 सालपछि छिन्न भिन्न पार्ने खालको स्थिति रह्यो। त्यसबीचमा हामीले अर्को एउटा आन्दोलन सुरु गर्यौँ। झापाबाट एउटा क्रान्तिकारी ढङ्गले अगाडि बढ्ने, एकता र एकीकरणको बाटोमा अगाडि बढ्ने, शिथिलता होइन गतिशीलता, दक्षिणपन्थी होइन क्रान्तिकारी बाटोमा अगाडि बढ्ने त्यो अभियान सुरु गर्यो। त्यसले एउटा नयाँ जागरण ल्यायो। अरू विभिन्न धाराहरू पुष्पलालजीले 25 सालमा विभाजित शिथिल टुक्रिएको आन्दोलनलाई जोड्ने कोसिस गर्नुभयो। उहाँले तेस्रो सम्मेलन गरेर त्यसलाई जोड्ने कोसिस गर्नुभयो र अगाडि बढाउन खोज्नुभयो। अर्कातिर मोहन विक्रम सिंह, निर्मल लामाजीहरूले न्युक्लियस बनाएर 31 सालमा चौथो महाधिवेशन गरेर त्यसबाट अगाडि बढ्नुभयो। मनमोहन अधिकारीजीहरूको पूर्व कोशी प्रान्तीय कमिटी त्यस मार्फत अगाडि बढ्न खोज्यो र विभिन्न साना समूहहरू पनि त्यसरी अगाडि बढ्न खोजे। बढ्दै जाने क्रममा कसैले अलिक प्रभावकारी ढङ्गले आन्दोलन गर्न सके, कसैले के गर्न खोजे र 46 सालको आन्दोलनभन्दा पछि एउटा नयाँ परिस्थिति निर्माण भयो, जसले ठुला परिवर्तनका निम्ति सम्भावना फेरि ढोकाहरू खोल्यो। मदन भण्डारीको नेतृत्वको वैचारिक परिवर्तन, आन्दोलनमा वैचारिक रूपमा व्यवस्थित गर्ने कुरा, त्यसको महत्त्वको सम्बन्धमा मैले अघि अलिकति भने। त्यो समय सोभियत सङ्घ, पूर्वी युरोप उल्टिएको पल्टिएको, विभाजित भएको, टुक्रिएको, पतन भएको अवस्था थियो। दुनियाँमा हौवा थियो कम्युनिस्ट समाप्त भयो भन्ने। त्यस्तो बेला जनवादी आन्दोलन क्रान्ति गर्दै समाजवादतर्फ जाने, विभिन्न चरणमा हुँदै समाजवाद निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढ्ने काम भयो। त्यो ठुलो एउटा सकारात्मक उपलब्धि थियो। हामीहरू विभिन्न प्रकारका अभ्यासमा गयौँ। नेकपा माओवादी त्यसबेला केन्द्र भइसकेका थिएन। माओवादी उसले सशस्त्र जनयुद्ध सुरु गर्यो। हामीले शान्तिपूर्ण आन्दोलन सुरु गर्यौँ, अगाडि बढाउँदै गयौँ। विभिन्न ढङ्गले कसरी आन्दोलनलाई सबल बनाउने प्रयासहरू भए। हामी शान्ति प्रक्रियामा आयौँ र एउटा फेरि नयाँ परिस्थिति सिर्जना गर्यौँ। हामीले 62-63को आन्दोलनपछि सर्वथा एउटा नयाँ खालको संसदमा आउन सक्ने, निर्वाचित हुन सक्ने, निर्वाचित निकायमा बस्न सक्ने, निर्वाचित भएर सरकार बनाउन सक्ने, नीति कार्यक्रम कार्यान्वयन गर्न सक्ने यो नयाँ उचाइमा हामी गयौँ। यो दुईटै पार्टीहरू त्यस उचाइमा जब गयौँ, त्यहाँ पुगेपछि कहिले कहिले हाम्रा सैद्धान्तिक मतभेद आदि भए, केही भए, कहिले कहिले अलिकति प्रतिस्पर्धात्मक ढङ्गले पनि गयौँ। तर ती सबै कुराहरू थिग्रिँदै आए र अघि नै भर्खर प्रचण्डजीले भनिसक्नुभयो, यसपल्टको निर्वाचनभन्दा अगाडि, त्योभन्दा अगाडि म भन्न चाहन्छु, यदि एमाले र माओवादीको अग्रसरता हुँदैन थियो, हामी तयार हुँदैन थियौँ, या हामीले बल गर्दैनथ्यौँ, हामीले कोसिस गर्दैनथ्यौँ, हामीले लतारेर घिसारेर ल्याउँदैन थियौँ भने संविधान बन्न सम्भव थिएन। एमाले र माओवादी केन्द्रका बीचमा 16 बुँदे सम्झौता त अन्यत्र पनि भयो, तर 16 बुँदे सम्झौताको प्रारम्भ हामीले अगाडि हामीले बनायौँ। त्यो 16 बुँदे सम्झौतामा बाँधेर चेपेर नै हामीले संविधान जारी गर्यौँ। संविधान जारी गरिसकेपछि पनि निर्वाचन गराउन कठिन थियो। बीचमा हाम्रा बीचमा अलिकति तनावयुक्त सम्बन्धहरू पनि भए, तर चुनावभन्दा अगाडि हामीले हेऱ्यौँ, यदि चुनाव गराउनु छ भने हामीले विभिन्न ठाउँबाट चुनाव गराउन दबाब दिनुपर्छ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु, नेपालको मिडियालाई धन्यवाद भन्न चाहन्छु। अघि पछि कहिले कहिले अलिकति जसोतसो पनि मिडियाले कहिले कहिले लेखिदिन्छ, तर निर्वाचन गराउने मामलामा, लोकतन्त्रलाई अगाडि बढाउने मामलामा, संविधानको कार्यान्वयन गराउने मामलामा, मुख्य आधारभूत महत्त्वपूर्ण मामलामा संचार जगत अत्यन्त सजगताका साथ एकजुट भएर अगाडि बढ्यो। नेपाली जनता र पार्टीका तमाम पार्टीका कार्यकर्ता, हाम्रा मात्रै होइन, अरू पार्टीका पनि, दक्षिण पार्टीका पन्थी पार्टीका पनि, र पार्टीका नेताहरूले चुनाव हुने नहुने अनेक षड्यन्त्र गरिरहँदा कार्यकर्ता र ती पार्टीका आसपासमा रहेका बुद्धिजीवीहरू चुनाव हुनैपर्छ भन्ने मान्यतामा यसरी चुनावको एउटा वातावरण, चुनाव गराउनका लागि हाम्रो एकता जरुरी थियो र हाम्रो संयुक्त प्रयास, संयुक्त दबाब जरुरी थियो एउटा। दोस्रो, हामीले त्यति बेला गरेको महत्त्वपूर्ण फैसला, अब हामी कुनै पनि हिसाबमा हामी फुट्ने र त्यसको लाभ प्रतिक्रियावादी शक्तिहरूले, दक्षिणपन्थीहरूले, कम्युनिस्ट विरोधीले, जनविरोधीहरूले हामी फुटेको लाभ उनीहरूले लिने त्यो स्थिति हुन दिनु हुँदैन, हुन सक्दैन। हामीले त्यो फैसला गऱ्यौँ, त्यो सङ्कल्प गऱ्यौँ।
अब हामी फुट्ने र अरूले त्यसको लाभ लिने यो हुन सक्दैन। त्यसकारण हामी जुट्ने र जुटेर अगाडि बढ्ने। कसरी जुट्ने सम्बन्धमा अघि प्रचण्डजीले राखिसक्नुभयो, हामी कसरी जुट्यौँ भन्ने कुरा। हामी साझा घोषणापत्र तयार गरेर चुनावी तालमेल मात्रै गर्ने कि पार्टी एकता गर्ने? अलिकति सेन्टिमेन्टल, अलिकति केही केही पार्टी एकता हुनभन्दा अगाडि केही केही सेन्टिमेन्टल कुराहरू आउँछ। अलिअलि आफ्नो अर्को भन्ने खालका भावनाहरू पनि कहिले कहिले प्रकट भइदिन्छ। आज पनि अलिकति कार्यक्रमको सुरुमा दाँतमा खिटिक्क ढुङ्गो लागेको त्यस्तै भएर पनि यस्तो यो एकता हुनभन्दा अगाडि यस्ता कुराहरू कहिले कहिले देखा पर्छ। तर हामी त्यस्तैमा अल्झिनु हुँदैन। ठुला उद्देश्यहरू हाम्रा अगाडि महान उद्देश्यहरू छन्, महान सम्भावना छन् र त्यसमा हामी कुनै खेलबाड गर्न सक्दैनौँ। अर्को हुन त प्रचण्डजीले भन्नुभयो, अलिअलि सेन्टिमेन्टल भाषण गर्दाखेरि भन्नुभयो, अब प्रचण्डले नमाने पनि केपी ओलीले नमाने पनि एकता हुन्छ भनेर। म अलिक त्यति सेन्टिमेन्टल कुरा गर्न अलिक चाहन्न। यो कुनै अन्तबाट आइलागेको एकता र हामीले चाहिँ नि बाटा भेट्टाएर टपक्क टिपेर हिँडेको एकता होइन। बडो मेहनत गरेर हामीले बनाएको हो नि, हामी लिड गरिराखेका छौँ यसको। अनि यसमा धेरै थकाइ पनि मार्न नपाएको होला, सुत्न पनि नपाएको होला, कहिले कहिले भनेका समयमा खान पनि नपाएको होला, कहिले कहिले यो भएन त्यो भएन साथीहरूका गुनासा आदि पनि सुन्नु परेको होला। त्यो त हामीले सुन्नु परेकै छ नि। र यहाँसम्म आइपुगेको चाहिँ भवितव्यले अन्तले कतैबाट बजारमा सुपर मार्केटमा घुम्न गएका बेला एकता देखिएर हामीले टपक्क टिपेर ल्याएको होइन, यो बडो मेहनतले यहाँ ल्याइपुर्याएको। अनि हामीले गरेनौँ भने भन्ने कुरो कहाँबाट आउँछ? हामीले गरेनौँ भने हामीले नगरेको भए हुँदैन थियो, नगरे भए कसरी हुन्थ्यो? हामीले गरेर भएको, अब पनि हामी गर्छौँ। उहाँले जोड दिनलाई के भने कुनै पनि हालतमा गर्छौँ भन्नका लागि अब हामीले नगरे पनि हुन्छ भनेर, नगरिकन कसरी हुन्छ? नगरी हुँदैन। अब हामीले अरू कसैलाई दोष लगाउने, कसैको टाउकोमा जिम्मेवारी फालेर उम्किने त्यो हामीसँग ठाउँ छैन। हामीले अब एकतालाई सफल पार्ने बाहेक अर्को बाटो छैन। अस्ति मैले हाम्रो संयोजन समितिको बैठकमा भने हामी यो ठाउँमा पुगिसक्यौँ, अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदिनँ भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक तासतुस गरेर पनि मिलाउनु, जुत्ता मिलेन मात्रै होइन, अब त खुट्टा तासेर पनि मिलाउनुपर्छ, तर अब अर्को बाटो छैन। हामी त्यो बिन्दुमा पुगिसक्यौँ। हामीले देशका अगाडि प्रतिबद्धता जनाइसक्यौँ, अब यो भएन त्यो भएन भन्ने ठाउँै छैन। र म भन्न चाहन्छु, अघि उहाँले तिनवटा सूत्र शब्दहरू भनिसक्नु भएको छ, असमानता, विभेद आदिको अपमानको बीचमा एकता हुँदैन, सम्मान, समानता, समझदारी, त्यसका आधारमा एकता हुने। हामी हिंसाको बाटो आजको नेपालको आवश्यकता होइन, हिंसाको बाटोमा जाँदैन नेपाल, जान हुँदैन। कतिपय तत्त्वहरू स्वार्थका लागि, लाभका लागि, अनि यसो धमिलो पानी जस्तो कतै बग्यो भने ढोक्सा थाप्ने हिसाबले क्रान्तिका गफ, योभन्दा ठुलो क्रान्ति के हुन्छ?
कम्युनिस्टको सरकार कि क्रान्तिले के ल्याउँछ, के ल्याउँछ, के छ? कम्युनिस्टको सरकार बाहेक ल्याउने के? कम्युनिस्टको सरकार ल्याउने होला, जनताका लागि काम गर्ने सरकार ल्याउने होला, जनताका लागि काम गर्ने नीति कार्यक्रम ल्याउने होला, जनताका निम्ति बजेट बनाउने होला, जनताका निम्ति सुशासन ल्याउने होला, भ्रष्टाचार नियन्त्रण गर्ने होला। कि क्रान्ति गरेर अर्थ के ल्याउनुहुन्छ? बाटा बनाउने होला, बिजुली निकाल्ने होला, शिक्षामा सुधार गर्ने होला, स्वास्थ्यमा सुधार गर्ने होला, अस्पताल बनाउने होला, विश्वविद्यालय बनाउने होला, जीवनलाई उपयोगी हुने शिक्षा दिने होला। अनि अब फेरि गर्ने क्रान्ति भनेको के? के गर्ने? त्यो क्रान्तिले के गर्छ? त्यसको गन्तव्य के? त्यसकारण यो हामी बहुत स्पष्ट छौँ। शान्तिपूर्ण ढङ्गले जननिर्वाचित निर्वाचनको माध्यमबाट, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीको माध्यमबाट अगाडि बढ्ने हो। प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, अरू बाटो छैन। निषेधको होइन, प्रतिस्पर्धाविहीन होइन, र शान्तिपूर्ण प्रतिस्पर्धात्मक बहुदलीय राजनीति, जननिर्वाचित राजनीति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, पारदर्शी आर्थिक क्रियाकलाप, स्वच्छता, भ्रष्टाचारको अन्त्य, सुशासन। प्रशासन र सरकार भनेको मालिक र शासक होइन, जनताको सेवा गर्ने, जनताका अधिकारको रक्षा गर्ने, विकासका निम्ति संयोजनकारी ढङ्गले जनतालाई अधिकार सम्पन्न बनाउन कसरी योजना बनाउने, कसरी संयोजनकारी भूमिका दिने, योजना नीति कार्यक्रम त्यसरी बनाउने, जनतालाई गोलबन्द गरेर नेतृत्व गर्ने, त्यो काम हो सरकारको। त्यसकारण हिजोको मान्यता होइन आजको मान्यता। सरकार शासक होइन, सेवक हो। सरकार अपारदर्शी ढङ्गले हिसाब किताब देखाउन नपर्ने, कतै केही गर्न नपर्ने होइन, पारदर्शिताका साथ जनताको करप्रति उत्तरदायी ढङ्गले सरकार चल्छ, जनताका निम्ति काम गर्छ। जनताका खानेपानीका समस्या, स्वास्थ्यका समस्या, औषधि उपचारका समस्या, महिलाका समस्या, बालबालिकाका समस्या, ज्येष्ठ नागरिकहरूका समस्या, शारीरिक रूपमा अशक्तहरूका समस्या, उठ्नै नसक्ने गरी गरिबीको जाँतो मुनि पिसिएका जनताका समस्या, ती समाधान गर्न सरकार केन्द्रित हुनुपर्छ। हो, यो अहिले बनेको कम्युनिस्टको जनताको सरकार त्यसका निम्ति बन्यो। यो यसै बाटोबाट, यो लोकतान्त्रिक बाटोबाट, पारदर्शिताको बाटोबाट, सुशासनको बाटोबाट नै प्राप्त हुन्छ। यो हाम्रो विश्वास हो। यही विश्वासमा हामी एकताबद्ध भएका छौँ, यही बाटोमा हामी एकताबद्ध भएका छौँ। हामी एकताबद्ध भएको बाटो यो हो। यसमा अन्यल खडा गर्न, अधिनायकवादतर्फ जाने भयो भन्न एउटा पार्टीको नेताले भनेको भनेर कमेन्ट आएको मैले हेरेको छु, कति साँचो कति झुटो थाहा छैन, तर अधिनायकवाद सुरु भइसक्यो। प्रधानमन्त्रीका विरुद्ध कोही बोल्न पनि लेख्न पनि डराउने अवस्था छ। सञ्चार माध्यमले त बोल्दै बोल्दैन, लेख्दै लेख्दैन। पत्याउनुहुन्छ तपाईँहरू? पत्याउनुहुन्छ? प्रधानमन्त्रीका विरुद्ध लेख्न डराउँछन् अरे। नेपालको प्रेस जगतको यत्रो अपमान गर्ने हिम्मत कसरी भयो? तर मान्छेले गति नै छोडेपछि हामी यसमा एकताबद्ध भएका छौँ।
अब त्यो नाइटका भर्खर भोलि बिहान।
राष्ट्रियताको सवालमा हामी एकताबद्ध छौँ। छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ। हामी
ल ल।
हाम्रो देशका हितलाई सर्वोपरि राख्छौँ। हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता यसमा तलमाथि हुन दिँदैन। र स्वाधीनता भन्ने, स्वतन्त्रता भन्ने, तर स्वाधीनताको प्रयोग गर्न नसक्ने निरीहता होइन, यथार्थमा स्वाधीनताको प्रयोग गर्ने र राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने। राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्दा हामीले सधैँ भन्ने गरेका छौँ, राष्ट्रिय हित भनिरहँदा न्यायोचित हुनुपर्दछ। लडेर, बचेर, जोगिएर स्वाधीनता कायम राखेर आएको देश हो। यसर्थ हाम्रा निम्ति स्वाभिमान गर्ने, गौरवान्वित हुने इतिहास छ र हामी गौरवान्वित छौँ नेपालीको रूपमा। र हाम्रो गौरव, हाम्रो स्वाभिमान हामी तलमाथि पर्न दिँदैनौँ। यसो गरिरहँदा हाम्रा छिमेकीहरूका हितहरूलाई पनि हेर्छौँ, उनीहरूका विरुद्ध हाम्रो भूमिको प्रयोग हुन नदिने ती कुराहरू हामी हेर्छौँ। उनीहरूका विरुद्ध हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। उनीहरूका न्यायोचित हितहरूका विरुद्ध हामी हाम्रो भूमि प्रयोग हुन दिँदैनौँ। हामी हाम्रो भूमिलाई कुनै प्रकारको आतङ्कवाद होस् अथवा अरू प्रकारका अनुचित क्रियाकलाप, अन्तर्राष्ट्रिय कालाबजारी, माफिया तन्त्र, तस्करी, लागु औषध, मानव बेचबिखन, महिला बेचबिखन, कुनै पनि हिसाबले अथवा जाली नोट, यस्ता कुनै कुराका निम्ति किन्चित प्रयोग गर्ने थलो पनि हामी बन्न दिन सक्दैनौँ। हामी हाम्रा छिमेकीहरूसँग पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ, सुमधुर सम्बन्ध अगाडि बढाउँछौँ। यसमा हाम्रो सहमति छ। दुईटा छिमेकीसँग सन्तुलित सम्बन्ध, दुईटै छिमेकीका विकासको लाभ हामी लिन सक्छौँ, दुईटैसँग मिलेर हामी काम गर्न सक्छौँ र हाम्रो विविधतायुक्त देशमा साम्प्रदायिक विद्वेष कुनै पनि हिसाबले, कुनै पनि नाममा, कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष होइन। सामाजिक सद्भाव, सामाजिक न्याय र समानता, सामाजिक सद्भाव र त्यसमा आधारित राष्ट्रिय एकता हाम्रो नारा हो। यसमा हाम्रो एकता छ दुई पार्टीको नीतिगत रूपमा। यत्तिकै हामी एकजुट भयौँ मात्रै भनेको होइन, यो मेलामा लगाएको मित होइन। आन्दोलनको सहयात्रा, एउटै बाटो, एउटै गन्तव्यमा पुग्ने, एउटै बाटो हिँड्ने त्यो कुरा हो। त्यसकारण हाम्रा नीतिगत सहमति छ र स्थिरता र स्थायित्व चाहिन्छ, शान्ति चाहिन्छ देशमा। त्यसमा हामी स्पष्ट छौँ, प्रतिबद्ध छौँ र त्यसमा हाम्रो एकता छ। र सर्वोपरि कुरा अब मूलतः राजनीतिक अधिकार प्राप्तिको, सैद्धान्तिक रूपमा समानता प्राप्तिका प्रश्नहरूको त्यो उपलब्धि हामीले संविधानबाट संस्थागत गरिसक्यौँ। अब हामीले समृद्धितर्फको हाम्रो यात्रालाई तीव्रताका साथ योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। हाम्रा सम्पूर्ण प्रयास र हाम्रा मित्रहरूका पनि प्रयासहरूलाई जोडेर अगाडि बढाउनु छ। यो समृद्धिको यात्रामा अघि नै मैले भने, भ्रष्टाचार नियन्त्रण, स्वच्छता, सुशासन र कर्मचारी तन्त्र वा प्रशासन जनताको सेवा गर्ने हो, विकासको संयोजन गर्ने हो भन्ने कुरालाई ध्यानमा राखेर त्यस अनुसारका नीतिका साथ अगाडि जाने कुरामा हाम्रो सहमति छ। अब एकता हुन रोक्न पर्ने कुनै कुरा कहीँ छ? कहीँ देखिन्छ केही? सब कुरामा हाम्रो सहमति छ। अब एकता रोक्ने केले?
एकता रोक्न पर्ने कारण, रोक्न सक्ने ठाउँ, रोक्न सक्ने तर्क केही पनि छैन। यसर्थ एकता निकट भविष्यमा हुन्छ। अलिअलि केही केही सेन्टिमेन्टल कुरा कहिले कहिले देखेर पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो हामी धेरैपल्ट एकता गर्दै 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 आएका हुनाले, धेरै समूह मिलाउँदै मिलाउँदै आएका हुनाले मिल्नभन्दा अगाडि के हुन्छ, मिलिसकेपछि कस्तो हुन्छ त्यो हामीले देखेका छौँ। मिल्नभन्दा अगाडि अर्को अर्कै जस्तो लाग्छ। अब बिहे गर्नुभन्दा अगाडि त एउटै घर हुँदैन, दुलहीको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यसकारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ अनि त्यो घरको बाछोको पनि माया लाग्छ, त्यो घरको बिरालोको पनि माया लाग्छ, त्यस घरको कुकुरको पनि माया लाग्न थाल्छ एकता भएपछि। यो एकता पनि त्यस्तै त्यस्तै हो। अनि पछि एकता भइसकेपछि अचम्म लाग्छ, त्यो 9 गते दाँतमा किडिक्क गरेर 3 घन्टा अलिअलि कराकुर गरेको के रहेछ, आफैलाई हाँसो लाग्छ, आफैलाई त्यो अचम्म लाग्छ, के गरे होला, किन गरे होला त्यो जस्तो। तर एकताभन्दा अगाडि त्यस्ता कुराहरू कहिले कहिले देखा पर्छ। त्यो कुरा एकताभन्दा अगाडिको कुरा हो। यसलाई हामीले धेरै गम्भीरताका साथ लिनु हुँदैन। निकट भविष्यमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्छौँ, एकता घोषणा गरेर अगाडि बढ्छौँ, एउटा आन्दोलन बनाएर अगाडि बढ्छौँ। यदि आज अघि यसो सञ्चार माध्यममा आएका कुराहरूले कम्युनिस्ट आन्दोलनको, नेपालको, नेपाली जनताको हित नचिताउने तत्त्वहरूको मनमा कतै आशाको केही टुसो पलाउन खोजेको भए बेकार हो। त्यो टुसोको केही अर्थ छैन, त्यसको भविष्य छैन। हेर्दा हेर्दै टुसो बिलाउँछ। त्यो म ढुक्कले भन्न सक्छु। म साथीहरूलाई पनि ढुक्क रहन आग्रह गर्न चाहन्छु। कुनै एकता विरोधी तत्त्वहरूले कसैले आश नगरे हुन्छ। अघि प्रचण्डजीले भन्नुभयो नि, अचानक 17 गते यही ठाउँमा हामीले तत्काल मिडियाका साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई खबर गऱ्यौँ, के हुन आँट्यो, के हुन आँट्यो। आउँदा त अचम्मको घोषणा भयो, एमाले र माओवादी केन्द्र चुनावी तालमेल गरेर एउटा दस्तावेज लिएर एउटा चुनावी कार्यक्रम लिएर पो अगाडि जाने घोषणा गर्छन्, पछि एकता पनि गर्छौँ भन्छन्। एउटै कार्यक्रम कसरी हुन सक्छ भन्दै थिए। फेरि रोयल इभेन्ट कि के भन्ने तीन कुनामा गएर हामीले भव्य ढङ्गले यस्तो हुन्छ एकताको घोषणा, यस्तो हुन्छ भनेर हामी यो कार्यक्रम लिएर जान्छौँ भनेर एकताको कार्यक्रम पनि अर्को छक्का परे। तपाईँहरूले पनि सुन्नुभयो होला, चुनावसम्म हो, त्यसपछि सरकारमा यिनीहरूसँगै कहाँ बस्न सक्छन् भने। आज पनि हेर्नु होला, अलिअलि कुरा गर्छन्, अलिअलि चर्चा गर्छन्, तर तिनको चर्चा सेलाउन पाउन पाएको हुँदैन। एकताको तापले सबै चर्चा सिकाइसक्छ। यो आन्दोलन अब पछाडि फर्किने होइन, अगाडि। हामी पछाडितिर फर्केर हेरेर बस्ने होइन, अगाडितिर अगाडि बढ्छौँ। विगतमा कसले कति गल्ती गर्यो, जति गल्ती गरियो त्यति नोक्सान भयो, अब गल्ती गर्दैनौँ, सिद्धियो नि कुरा।
जसले जति गल्ती गरोस् केही छैन। माओवादीले गल्ती गर्यो कि गल्ती गर्यो भने नोक्सान बिहोरो होला, एमाले गल्ती गर्यो नोक्सान बिहोरो होला। त्यही कुरा सम्झिएर बस्ने होइन। प्रचण्डजीले मलाई भन्नु भने होला हिजो, मैले उहाँलाई पनि बाँकी नराखे होला। त्यही कुरा सम्झिएर त्यही कुरा गरेर बस्ने हो भने अगाडि गइँदैन। अब पछाडि फर्किएर यसो भनेको थियो नि, यसो भनेको थियो मलाई, केही अर्थ छैन। अब कसरी अगाडि बढ्ने त्यो कुरातर्फ हामी आउँछौँ। अब कसरी अगाडि बढ्ने, हाम्रा अगाडिका समस्या के हुन्? तसर्थ नयाँ ढङ्गले आन्दोलन अगाडि बढ्छ। म खुसी व्यक्त गर्न चाहन्छु, कार्यकर्ता पङ्क्तिमा, जनतामा असाधारण उत्साह छ, एकताको आकाङ्क्षा छ, चाहना छ। र यो चाहना किन छ भने यस देशलाई अब पनि परिवर्तन नगर्ने हो भने, यस देशलाई अब पनि सुशासन र समृद्धिमा नलाने हो भने, हामीले नेतृत्व गर्दा, कम्युनिस्टले नेतृत्व गर्दा पनि नलाने हो भने अनि कसले गर्दा लान्छ? हामी यस्तो पार्टी हो, हामीले आगो मात्रै तापेका छैन, आइस पनि तापेका छ। ताता अनुभव, चिसा अनुभव सबै छ। सजिलो मात्रै भोगेका छैन, अप्ठ्यारो पनि। उज्यालोमा मात्रै हिँडेका छैनौँ, अँध्यारोमा पनि। शासनमा मात्रै बसेका छैनौँ, हामी जेलमा पनि बसेका छौँ, प्रवासमा पनि बसेका छौँ, भूमिगत पनि बसेका छौँ। देखिएर खुलेआम टेलिभिजनको अगाडि मात्रै होइन, लुकेर पनि हिँडेका हो कहिलेकाहीँ। सबै अनुभव छ हाम्रो। यो सबै अनुभवलाई लिएर हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ। र आजको कम्युनिस्ट आन्दोलन मैले सुरुमा भनेको थिएँ, आजको कम्युनिस्ट आन्दोलन देशलाई लिड गर्ने ठाउँमा छ। नेपालको विदेश नीति के हो भन्यो भने हामीले लिएको नीति हो। नेपालको अर्थनीति के हो? हामीले लिएको। केही दिनपछि हामी नीति कार्यक्रम पेश गर्छौँ, हो त्यही हो देशको नीति, प्रशासनिक नीति, अरू नीतिहरू। यो कुरा मैले अलिक अगाडिदेखि भन्दै आएको थिएँ, अहिले त्यो ठिक बाटोमा गएको छ। यस अवसरमा म फेरि एकपल्ट सम्पूर्ण साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई यस उचाइमा पुर्याउनु भएको छ, तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले यहाँसम्म आन्दोलनलाई अगाडि बढाउन योगदान गर्नुभएको छ। तपाईँहरूलाई शुभकामना छ। यस सफल आन्दोलनबाट देशलाई परिवर्तन ल्याउने पिँढी, यो यति बेलाको पुस्ता परिवर्तन भइसकेपछि फलेको फुलेको राम्रै अवस्थामा त सजिलो छ नि, अहिले परिवर्तन ल्याएर नबनेको बाटो बनाएर गाडी हिँडाउनु छ, नखोल्या उद्योग खोलेर, नभएका रोजगारी सिर्जना गरेर, नभएको आम्दानी आम्दानीका ठाउँ बनाएर, नपढेका बालबालिका पढाएर, बिरामीलाई उपचार गराएर, स्वस्थ बनाएर देश अगाडि बढाउँछ। हो त्यो अभिभार हामीसँग छ। राम्रो भएका बेला त त्यो सबै त्यो गरिहाल्छ नि। राम्रो नयाँ जापानिज गाडी ड्राइभर जुनले पनि चलाउन सक्ला, यहाँ बिग्रिएको खटेरा हो, यसलाई हामी बनाएर जापानिजभन्दा छिटो कुद्ने बनाउँछ। हो त्यो चाहिँ गर्ने हाम्रो यो पुस्ता हो। र हामी थाक्दैनौँ, हामी हरेस खाँदैनौँ। कार्ल मार्क्सले भन्नुभएको थियो पेरिस कम्युन, पेरिस कम्युन दबाइयो, तर फेरि पनि विभिन्न ठाउँमा पेरिस कम्युन जागिरहन्छ। पेरिस कम्युन रुसमा जाग्यो, पेरिस कम्युन चिनमा जाग्यो, पेरिस कम्युन अन्यत्र जाग्यो, नेपालमा पनि पेरिस कम्युन नयाँ संस्करणमा, उचाइमा, परिमार्जित रूपमा व्यवस्थित ढङ्गले अगाडि बढेको छ, बढ्छ। म
2019 साल पछि जब पार्टी विभाजनको प्रक्रिया सुरु भयो, विभाजनबाट आन्दोलनमा नितान्त नयाँ तरिकाले पहलकदमी लिँदै आएका दुईटा कम्युनिस्ट पार्टीहरूको एउटा संयुक्त कार्यक्रमको रूपमा यो पहिलोचोटि यो रूपमा आयोजना हुँदैछ। आफैमा यो आयोजना मेरो विचारमा एउटा ऐतिहासिक आयोजना हो र यसले हामीले पार्टी एकता र देशमा स्थिरता र विकासको सुशासनको जुन सङ्कल्प गरेका छौँ त्यो प्रक्रियाको एउटा नयाँ कडी पनि हो। यसलाई हामीले समयमै सुरु गर्न सकेनौँ र त्रुटिरहित ढङ्गले सुरु गर्न सकेनौँ। केही प्राविधिक कमीहरू भए र केही तनाव तपाईहरुलाई पनि भयो, मलाई लाग्छ देशभरि जनतालाई पनि भयो, के भयो भनेर। तर हामी अहिले फेरि त्यसलाई व्यवस्थापन गर्दै कार्यक्रमलाई सुचारू र एउटा दृढ सङ्कल्पको साथ तपाईहरुको अगाडि उपस्थित भएका छौँ। मलाई के लाग्छ भने यति ठुलो ऐतिहासिक परिघटनामा अलिकति खचपच हुनुलाई पनि हामीले एउटा अविस्मरणीय परिघटनाकै रूपमा लिनुपर्दछ र यसबाट शिक्षा लिने सङ्कल्प गर्नुपर्दछ। म सबै कमरेडहरू, मित्रहरू र सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु। साँच्चै भन्ने हो भने हामी यो पछिल्लो चरणमा पार्टी एकतासँग सम्बन्धित वैचारिक, राजनैतिक, साङ्गठनिक, प्राविधिक र भावनात्मक कुरा मिलाउनेमा यति धेरै मेहनत र हामी तल्लीन रह्यौँ कि यो कार्यक्रमको व्यवस्थापनको पक्षमा हामीले जति ध्यान दिनु पर्थ्यो त्यो ध्यान दिन सकेनौँ। परिणामतः केही प्राविधिक त्रुटि देखिन गए। यसका पछाडिको कारण मैले हेर्दा सम्माननीय प्रधानमन्त्रीजी, पार्टी अध्यक्ष र मेरो बीचमा जति गएको एक हप्ताभित्र जति पटक बैठकहरू भए हामीले छलफल गर्यौँ, वैचारिक, राजनैतिक, अघि कमरेड विष्णु पौडेलले भने जस्तै दुईटै कार्यदलका रिपोर्टहरूमाथि गम्भीरताको साथ छलफल गर्दै हामीले एकतालाई अब सकेसम्म वैशाख 9 गते आज पार्टी स्थापना दिवस लेनिन जयन्तीकै दिन हामीले घोषणा गर्ने त भनेका थियौँ, भ्याइराखेका छैनौँ। कम्तीमा पनि आजको दिन हामीले एकताको औपचारिक घोषणा, नयाँ केन्द्रीय कमिटीको गठनको मिति तोक्नेतिर हामी केन्द्रित थियौँ, जसको कारणले मात्रै अलिकति प्राविधिक विषयमा जति ध्यान दिनु पर्थ्यो हाम्रो कम ध्यान गयो। यसको पछाडि अरू कुनै कारण पार्टीभित्र या पार्टी एकता संयोजन समितिमा कुनै किसिमको व्यवधान आएको कारणले या कुनै किसिमको समस्या आएको कारणले होइन, हाम्रो अलि बढी ध्यान यसलाई टुङ्ग्याएर जाउँ भन्नेतिर केन्द्रित भएको हुनाले हुन गएका हुन्। सबै कमरेडहरूलाई र सम्पूर्ण जनसमुदायलाई पनि यो विषयलाई त्यही रूपमा, किनकि सच्चाइ त्यही नै हो, त्योभन्दा अरू केही पनि होइन। र यो विषय अलि बढी संवेदनशील विषय हो। हामी पार्टी एकताको घोषणा गर्न जाँदैछौँ, हामी त्यसको अन्तिम तयारीको प्रक्रियामा छौँ र अन्तिम तयारी र पार्टी एकताको घोषणाको प्रक्रियामा भइरहेको स्थितिमा आज हामी जसरी यो कार्यक्रममा उपस्थित भएका छौँ, मैले के ठानेको छु भने आजको थोरै चाहिँ जोल्टिङ जस्तो जो देखा पर्यो, यसले नेतृत्वको हैसियतले हाम्रो सङ्कल्प अझ दह्रो भएको छ। अब पार्टी एकताको घोषणा हामी गरेरै जानेछौँ भन्ने एउटा नयाँ सङ्कल्प हामीले लिएका छौँ, मैले लिएको छु। म यो कुरा पनि प्रश्न राख्न चाहन्छु। हामी नेपालको इतिहासमा कम्युनिस्टहरूले सुरुदेखि नै 6 सालमा यसको स्थापना भएदेखि नै सामाजिक शोषण, अन्याय, अत्याचार, विभेद, उत्पीडनका विरुद्ध राष्ट्रको स्वाधीनता र यसको अस्मिताको पक्षमा निरन्तर लडाईँ लड्दै विभिन्न खालका वैचारिक र व्यवहारिक सङ्घर्षद्वारा आफूलाई जनताको पक्षमा दह्रो र खरो साबित गर्दै आएको गौरवशाली इतिहास छ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास। कम्युनिस्ट आन्दोलन एउटा ठुलो वैचारिक आन्दोलन पनि हो, एउटा न्यायपूर्ण विश्वव्यापी आन्दोलन पनि हो र यसका विचार, यसका सिद्धान्तहरू अन्तर्राष्ट्रिय छन्, अन्तर्राष्ट्रवादी छन्। त्यसो हुनुको नाताले विश्वव्यापी रूपमा चल्ने सङ्घर्षहरू, बहसहरू दर्शनको क्षेत्रमा, राजनीतिमा या सांस्कृतिक संस्कृतिको क्षेत्रमा चल्ने बहसहरूको प्रतिबिम्बन प्रत्येक देशका कम्युनिस्ट आन्दोलनहरूमा पनि पर्ने गर्दछ। नेपालको कम्युनिस्ट आन्दोलन त्यसबाट अछुतो हुन सम्भव थिएन। 2019 साल पछिको तेस्रो महाधिवेशन पछिको पार्टीको विभाजनको प्रक्रिया पनि एकातिर नेपालको आफ्नै आन्तरिक विकासको परिघटना, त्यसबाट विकसित भएका विभिन्न विचार प्रवृत्तिहरूका बीचमा सङ्घर्ष, त्यसको कारण विभाजनको एउटा नयाँ श्रृङ्खला देखा परेको थियो भने त्यसमा अन्तर्राष्ट्रिय परिघटनाहरू पनि त्यति बेला विश्व कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद, खास गरी सोभियत सङ्घ र चीनको कम्युनिस्ट पार्टीहरूको बीचमा चलेको महाविवाद, जसले विश्व कम्युनिस्ट आन्दोलनलाई नै त्यसले आफ्नो घेराभित्र लियो, त्यसको असर पनि नेपालको कम्युनिस्ट आन्दोलनको विभाजनमा परेको थियो। र हामीले के भन्छौँ भने विकासको क्रममा निषेधको निषेध हुँदै यो अगाडि बढ्दछ। यसका आफ्ना केही मौलिक, केही वस्तुगत नियमहरू छन्। त्यो निषेधको निषेधको प्रक्रियामा नै विभाजनबाट अगाडि बढ्दै गर्दा पनि नेपालको सामाजिक रूपान्तरणको निम्ति, राजनैतिक क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, न्यायको निम्ति हाम्रो आन्दोलन निरन्तर जारी नै रह्यो। हामीले कुनै न कुनै रूपमा त्यसमा आफ्नो भूमिका र पहल कदमीलाई स्थापित गर्दै रह्यौँ। कहिले शान्तिपूर्ण आन्दोलनको रूपमा, कहिले सशस्त्र सङ्घर्षको रूपमा र कहिले ठुलो एउटा जनयुद्धको रूपमा हामीले नेपालको राजनैतिक परिवर्तन, नेपालको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ गति दिने जमर्को गरी नै राख्यौँ। आज हामी दुईटा पार्टी एकताको अन्तिम बिन्दुमा छौँ र हामी छिटै त्यसको औपचारिक केन्द्रीय कमिटी नयाँ बनाउने प्रक्रियामा छौँ। र यी दुईटा पार्टीहरूको इतिहासको कुरा गर्ने हो भने पनि यसको पनि बडो विचित्रको एकता, सङ्घर्ष, रूपान्तरण, एक अर्कामा रूपान्तरण हुने द्वन्द्ववादको बडो राम्रो प्रयोग हुँदै हामी अगाडि बढेका पार्टीहरू हौँ। र हामीले कहिले सशस्त्र सङ्घर्ष मार्फत, कहिले शान्तिपूर्ण जनआन्दोलन मार्फत नेपालको राजनीतिक परिवर्तन र नेपालको आर्थिक विकास र समृद्धिको निम्ति सङ्घर्ष गर्दै आएका छौँ। र अहिले यो बिन्दुमा आइपुग्दा जति बेला नेपाल एउटा ठुलो परिवर्तनको सङ्घारमा थियो, हामी जनयुद्धमा थियौँ, सशस्त्र विद्रोहको स्थितिमा थियौँ र अर्को पार्टी हामी संसदीय सङ्घर्ष मार्फत, शान्तिपूर्ण आन्दोलन मार्फत सामन्तवादका विरुद्ध सङ्घर्षको एउटा प्रक्रियामा थियौँ हामी। त्यसो हुँदाहुँदै पनि हाम्रो पछिल्लो चरण अत्यन्त घनीभूत र व्यापक रूपमा वार्ता र संवादमा बितेको हो। हामी जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने, जनयुद्ध र जनआन्दोलनको समायोजनबाट गणतन्त्रमा देशलाई लैजाने, संविधान सभातिर देशलाई लैजाने र नयाँ संविधान अनुसार नयाँ नेपाल र एउटा समृद्ध नेपाल निर्माण गर्ने यो प्रक्रियामा सबैभन्दा धेरै कसैको बीचमा संवाद भएको छ भने नेकपा एमाले र तात्कालीन नेकपा माओवादीकै बीचमा भयो, विभिन्न रूपमा भयो। यो कुरामा विशेष रूपले यहाँहरूको अगाडि यति बेला राख्न आवश्यक सम्झेको छु। यदि त्यसो हुँदैन थियो भने हाम्रो बीचमा व्यापक र घनीभूत श्रृङ्खलाबद्ध वार्ताहरू हुँदैन थिए भने 12 बुँदे समझदारीको आधार बनाउन सम्भव थिएन। 12 बुँदे समझदारी हुँदैन थियो भने हामीले विस्तृत शान्ति सम्झौता र 19 दिनको जनआन्दोलनको आधार तयार गर्न सम्भव हुने थिएन। अनि 12 बुँदे समझदारीबाट जनयुद्ध र जनआन्दोलनको समायोजन हुने जो विशिष्ट स्थिति पैदा भयो, त्यसले राजतन्त्रको अन्त्य गर्ने र गणतन्त्रको स्थापना गर्ने एउटा जबरजस्त आधारभूमि नेपालमा तयार हुन गयो र युद्धलाई शान्तिमा रूपान्तरण गर्ने र एकात्मक सामन्ती निरङ्कुश तन्त्रबाट देशलाई मुक्त गर्ने एउटा ऐतिहासिक तागत त्यहाँ पैदा भयो र त्यही तागतको बलमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म हामी आइपुग्यौँ संविधान सभाको निर्वाचनपछि। र अनि संविधान सभाबाट नै यद्यपि त्यहाँ पनि धेरै उतार चढावहरू, धेरै घुम्ती मोडहरू, धेरै तिता मिठा अनुभवहरू छन् जसको अहिले विस्तृत व्याख्या सम्भव छैन, तर हामी सबैलाई थाहा छ ती सबै अप्ठ्यारा र चुनौतीहरूको बीचबाट हामी आपसमै पनि वैचारिक राजनीतिक सङ्घर्षका विभिन्न घुम्तीहरू, विभिन्न घुमरीहरूबाट गुज्रेर हामी आएकै हौँ र ती सबैबाट गुज्रेर आउने क्रममा अन्तत संविधान सभाबाट संविधान बन्नु नै पर्छ। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, धर्मनिरपेक्ष संविधान, समावेशी लोकतन्त्र र समानुपातिकता सहितको संविधान बनाउने कुरामा हामी दुई पार्टीको बीचमा जुन किसिमको संवाद, विश्वासको वातावरण बन्यो र त्यही कारणले नेपाली कङ्ग्रेसलाई पनि साथमा लिएर कुनै न कुनै रूपमा, किनकि प्रमुख राजनीतिक शक्तिहरूको बीचमा सहमति नभइकन संविधान सभाबाट संविधान घोषणा गर्न सम्भव थिएन, त्यसमा हामीले पहल लियौँ र संविधान सभाबाट संविधान घोषणा भयो। त्यो घोषणा पनि धेरै व्यवधान थिए। कमरेडहरू र मित्रहरू, मैले जब इतिहासलाई फर्केर सम्झिन्छु, नेपालको युद्धको स्थितिलाई शान्तिमा ल्याउने कुरा सजिलो थिएन। धेरै ठुलो ऐतिहासिक परिघटना हो त्यो, त्यो धेरै जटिल प्रक्रिया पनि हो त्यो, त्यो सजिलो प्रक्रिया होइन। विश्व इतिहासका विद्रोह र क्रान्तिलाई हामीले हेरेका छौँ र एउटा युद्धलाई शान्तिमा रूपान्तरण गरेर लोकतान्त्रिक तरिकाले त्यसको व्यवस्थापन गर्ने कुरा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यति ठुलो ऐतिहासिक परिघटनालाई हामीले मूलभूत रूपमा सफलताका साथ व्यवस्थापन गर्न सक्यौँ भने यो हामी दुईटै पार्टीहरूको बीचको वैचारिक, राजनैतिक र व्यवहारगत ढङ्गको पनि निरन्तरको संवाद, सहकार्य, बहस, सङ्घर्ष पनि यो सबैको परिणाम थियो। र संविधान सभाबाट संविधान पनि तिनै जटिलता र चुनौतीहरूको सामना गरेर भएको म स्मरण मात्रै गराउन चाहन्छु आजको यो ऐतिहासिक दिनमा कि निकै जटिल परिस्थितिको सामना गरेर तपाईहरुलाई थाहा छ, देशभित्र बाहिर धेरै धेरै अप्ठ्याराहरूसँग सङ्घर्ष गरेर नै हामीले संविधान निर्माण गर्यौँ र अनि संविधान कार्यान्वयनको चुनौती त्यत्तिकै ठुलो चुनौती थियो। संविधान त बन्यो, अनि अब यो संविधान फेरि कार्यान्वयन हुने हो कि होइन, देश एकताबद्ध रहने हो कि होइन, तराई, मधेस, पहाड, हिमाल सबै मिलेर निर्वाचनतिर लगेर हामीले यो संविधान कार्यान्वयनको सबैभन्दा संवेदनशील र आधारभूत पक्षलाई सफल पार्न सक्ने हौँ कि होइनौँ भन्ने निकै ठुलो प्रश्न हामी सबैको मनमा थियो, आम नेपाली जनताको मनमा पनि थियो। देशभित्र, देशतिर बाहिर रहेका सबै नेपालीहरूलाई पनि त्यो प्रश्नले त्यत्तिकै पिरोलेको थियो। र त्यति बेला पनि यो कार्यान्वयनमा हामीहरूले जुन विवेकको प्रदर्शन गर्यौँ, जुन धैर्यता देखायौँ, जुन साहसको प्रदर्शन गर्यौँ, त्यसैको परिणाम हामीले स्थानीय तह, प्रादेशिक र सङ्घीय निर्वाचन सम्पन्न गरेर यहाँसम्म हामी आइपुगेका छौँ। यो पनि सामान्य कुरा होइन। यसलाई हुन त तपाईँ हामी अहिले जीवित रहेका मान्छेहरूले त यसलाई सामान्य रूपमा नै हेर्न सक्छौँ। हामी आफै त्यसमा सहभागी छौँ, हामी आफै त्यसका खेलाडीहरू छौँ। तर विश्व इतिहासको चाहिँ परिप्रेक्ष्यमा हेर्दा र भविष्यको दृष्टिबाट पनि हेर्दा यी परिघटनाहरू सामान्य परिघटना होइनन् र यिनलाई व्यवस्थापन गर्ने चुनौती सामान्य चुनौती होइन। हामीले त्यसको सामना गर्यौँ र अब देशमा स्थिरता चाहिन्छ, अब देशमा विकास र समृद्धि चाहिन्छ। जनता अहिले जसरी लामो समयदेखि राजनीतिक अस्तव्यस्तता र अराजकता र राजनीतिक निरङ्कुशताको शिकार भएर विकास र समृद्धिबाट वञ्चित भएको स्थिति छ। प्रकृतिले धेरै वरदान हामीलाई दिएको छ, तर त्यो प्रकृतिले दिएका वरदानलाई सदुपयोग गर्नुपर्ने राजनीतिक नेतृत्वको अभावको कारण भनौँ या राजनीतिक अराजकताको कारण हामी पछि पर्यौँ। हामीसँगै आन्दोलनमा रहेका धेरै देशहरू विकासको नयाँ ठाउँमा पुगे। यसको सम्बोधन कसरी गर्ने, यो कहाँबाट गएर हामीले कसले पहल लिने र देशलाई एउटा राष्ट्रिय एकतामा आबद्ध गर्ने एउटा बलियो सूत्रमा बाँध्ने अनि देशमा अराजकताको र अस्थिरताको अन्त्य गर्ने र विकास र समृद्धिको एउटा नयाँ युगतिर लैजाने सामाजिक न्यायसहित जसरी हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, सामाजिक न्यायसहित सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई पनि समुचित प्रतिनिधित्व दिँदै सबैको सहभागितामा एउटा समृद्ध नेपाल, समाजवादी नेपालतिर देशलाई लिएर जाने। अहिलेकै तत्कालको कुरामा हामी समाजवाद उन्मुखताको कुरा गरेका छौँ भने त्यो के बिन्दु हुन सक्छ भन्ने सन्दर्भमा नै हाम्रो बीचमा यद्यपि यो कुरा पहिलोचोटि अहिले सुरु भएको चाहिँ होइन। हामीले पार्टी एकता गर्नुपर्छ भन्ने कुरा धेरै पहिलेदेखि पनि चर्चा नभएका होइन। 46 सालको ऐतिहासिक जनआन्दोलनले जो वातावरण दिएको थियो, पञ्चायत विरोधी आन्दोलनमा विजयसँगै नेपाली जनतामा जो आत्मविश्वास जागेको थियो, त्यति बेला पनि कम्युनिस्ट आन्दोलनमा एकता हुनुपर्छ र एउटा बलियो कम्युनिस्ट केन्द्र हुनुपर्छ भन्ने कुरा चलेकै हो। मैले त्यति बेलाको स्मरण गर्दै धेरै ठाउँमा सार्वजनिक सम्बोधनमा भनेको छु र कमरेड मदन भण्डारी जो त्यति बेला नेकपा एमालेको एउटा जल्दो बल्दो नेताको रूपमा अगाडि आउनुभएको थियो र मेरो बीचमा पार्टी एकताकै एजेन्डामा छलफल गर्ने भएर समय समेत मिलाइएको कुरा मैले भन्दै आएको छु। र मैले आज यो मञ्चमा उभिएर पार्टी एकताको मिति घोषणाको तयारी गर्दै गर्दा म त्यो कुरा सम्झिन चाहन्छु। त्यो बेलादेखि कम्युनिस्टहरू एक ठाउँमा केन्द्रित हुनुपर्छ भन्ने बहसको सुरुवात भएकै हो। अनि पछिल्लो चरणमा कमरेड माधव नेपाल महासचिव हुनुहुन्थ्यो, भर्खरै शान्ति सम्झौता भएको थियो। पटक पटक माधवजी नेतृत्वमा हुँदा पनि हाम्रो बीचमा कसरी संविधान सभाको निर्वाचनतिर देशलाई लैजाने, कसरी शान्ति प्रक्रियातिर लैजाने भन्ने धेरै कुरा भएका छन्। र अनि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रक्रियासँगै दुईटा पार्टीको बीचमा एकता गर्नुपर्छ भनेर श्रृङ्खलाबद्ध छलफल पनि हाम्रा भएका हुन्। म त्यो कुरा पनि आजको दिन स्मरण गराउन चाहन्छु। तर त्यसलाई सायद धेरै परिपक्व भइसकेको थिएन परिस्थिति, त्यसकारण हामी निष्कर्षमै पुग्न त सकेनौँ। तर हामीले इतिहासका ती कडीहरूलाई नसम्झिकन आजको यो अवस्थालाई ठिक ढङ्गले बुझ्न पनि सक्दैनौँ। र अहिले जब संविधान निर्माणको प्रक्रियामा, शान्ति सम्झौताको प्रक्रियामा, संविधान कार्यान्वयनको प्रक्रियामा हाम्रा सहकार्यहरू र हाम्रा बीचमा छलफल बहसहरू घनीभूत रूपले अगाडि बढ्दै गए, यही बीचमा प्रदेश र सङ्घको निर्वाचनको अगाडि हामीलाई बडो गम्भीर ढङ्गले, मलाई आफैलाई भन्नुहुन्छ भने एउटा ठुलो युद्धको नेतृत्व, एउटा ठुलो शान्ति सम्झौताको हस्ताक्षरकर्ता, संविधान घोषणामा विशेष पहल गर्ने जिम्मेवारी, संविधान कार्यान्वयनमा देशलाई निर्वाचनतिर लैजाने जिम्मेवारी, सबैको सन्दर्भमा असाध्यै बढी चिन्ता भइरहेको थियो। अब यो देशमा स्थिरता, विकास र समृद्धितिर कसरी लैजाने भन्दा राजनीतिक गाँठो नफुकिकन अन्ततः पोलिटिक्स इन कमान्ड भनिन्छ, पोलिटिक्सले नै नेतृत्व गर्नुपर्ने हुन्छ भन्ने सोचेर कमरेड केपी ओली, अहिले नेकपा एमालेका अध्यक्ष र अहिले प्रधानमन्त्रीजीसँग मेरो चुनावभन्दा अगाडि गम्भीर ढङ्गले हाम्रो कुराकानीहरू भयो। पहिला त हामी वाम तालमेल मात्रै गरेर जाने कि भन्ने कुराबाट सुरु हुँदै थियो हाम्रो छलफल, तर वाम तालमेलले मात्रै आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्न सकिँदैन, कम्युनिस्ट आन्दोलनको भविष्यलाई हामीले सुनिश्चित गर्न सकिँदैन, राष्ट्रको एकतालाई सुदृढ गर्न पनि सकिँदैन। त्यसकारण आवश्यकता फेरि कम्युनिस्ट एकताका नै हो र यो कम्युनिस्ट एकताको अब चाहिँ आधार तयार भएको छ, किनकि हामी सबै अहिले समाजवाद उन्मुख हुँदै पुँजी, राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा एकमत भइसकेका छौँ। शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत राज्यद्वारा जनताका जायज मागहरूलाई सम्बोधन गर्ने जाने, इमान्दारी साथ राष्ट्र र जनताको सेवा गर्ने कुरामा हामी एक ठाउँमा आइपुगेका छौँ। हाम्रो गन्तव्य समाजवादतिर हो, त्यहाँ समाजवादी गन्तव्य अबको गन्तव्य हो। सामन्तवादमाथि राजनैतिक हिसाबले हाम्रो विजय भइ नै सकेको छ। त्यसकारण हाम्रो गन्तव्यमा पनि हामी एक ठाउँमा आइपुगेका छौँ। विधि र प्रक्रियामा पनि प्रिय जनमत मात्र कम्युनिस्टहरू शासकमा आउने सम्भावना भएको देश अहिले सायद दुनियाँमा नेपाल मात्रै हो भन्ने सोचेर नै कमरेडहरू यो कुरालाई धेरै गम्भीर रूपले विचार गरेर नै हामीले वाम तालमेल मात्रैले समस्याको समाधान हुँदैन, पार्टी एकता नै गरेर एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने, हामी दुई पार्टी मात्रै होइन अरू कम्युनिस्टहरूलाई पनि हामीले अपिल गर्नुपर्दछ र एउटै कम्युनिस्ट केन्द्र नेपालमा बनाएर राष्ट्रिय एकता, राजनीतिक स्थिरता र विकास र समृद्धितिर देशलाई लैजाने तागतको रूपमा हामीले त्यसको नेतृत्व गर्नुपर्दछ। यही हाम्रो ऐतिहासिक दायित्व हो भन्ने ठानेर हामीले यही मञ्चबाट, यही सभा भवनबाट हामीले हस्ताक्षर गरेर असोज 17 गते पार्टी एकता संयोजन समिति गठन गरेका थियौँ र त्यहाँदेखि यहाँसम्म आउँदा हामीले जे गर्यौँ नेपाली जनताले भन्यो बिल्कुल ठिक गर्यौ, गो एहेड भनेर निर्वाचनमा प्रदेश सभाको र सङ्घको निर्वाचन, केन्द्रको निर्वाचनमा जनताले जसरी अनुमोदन गर्यो त्यसबाट हाम्रो जिम्मेवारी अझ बढेको मलाई महसुस हुन्छ। हाम्रो जिम्मेवारी अझ थपिएको छ। जनताले हामीलाई भरोसा गरेर स्थिरताको निम्ति, विकास र समृद्धिको निम्ति भनेर जसरी भनेको छ त्यसले हाम्रो जिम्मेवारी बढेको छ। मैले यति स्मरण किन गराएको त आजै गराउन पर्ने किन भयो भने हामी त्यति ठुल्ठुला समस्याहरू, युद्धका समस्या, शान्ति सम्झौताका समस्या, सेना समायोजनका समस्या, हतियार व्यवस्थापनका समस्या, संविधान निर्माणका समस्या, संविधान कार्यान्वयनका समस्या हल गर्न सक्ने पार्टी र नेताको रूपमा नेपाली जनताले हामीलाई भरोसा गरेको हो भने अब हामीले एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र देशलाई समृद्धिको नयाँ यात्रातिर, नयाँ युगतिर लैजाने कुरामा पनि हाम्रो इतिहास र हाम्रा कर्महरू हेरेर नै तपाईँ हामीले जनताको पक्षमा र राष्ट्रका पक्षमा लिएका अडानहरूलाई हेरेर नै नेपाली जनताले हामीलाई भरोसा गरेको हो। र हामीलाई अहिले कतैबाट पनि छुट छैन दायाँ बायाँ गर्ने, कहीँ कतैबाट छुट छैन, किनकि चारैतिरबाट जनताको घेरा छ, सम्पूर्ण कम्युनिस्ट कार्यकर्ताहरूको घेरा छ, विश्व जनमतको पनि हामीलाई घेरा छ। केपीजीले र मैले हस्ताक्षर गरेर संयोजन समितितिर जाने त भन्यौँ र पार्टी एकता गर्ने, वाम तालमेल गर्ने, साझा घोषणा र साझा उम्मेद्वारको कुरा गर्यौँ। अब यो जनताको सम्पत्ति भएको छ। अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन, कोही कम्युनिस्टले छुट दिने स्थिति छैन। हामीले हिजो मात्रै छलफल गरेर एउटा तपाईँहरूलाई त लाग्ला अलि लम्बिन खोज्या हो कि बिग्रिन खोज्या हो कि, बिग्रिन खोज्या छैन। हामी यसलाई परिपक्व ढङ्गले हतारमा गर्ने, फेरि पछि गरेको भोलिपल्टदेखि अर्को समस्या नआओस् भन्नेतिर हाम्रो ध्यान छ। र हिजो मात्रै हाम्रो बिचमा भएको म त्यो कुरा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। यो एकतालाई अब वैचारिक राजनीतिक विषयमा, साङ्गठनिक विषयमा, नीतिगत विषयमा हामीले कुरा एउटा निष्कर्षतिर लगि नै सकेका छौँ। सङ्गठनात्मक रूपले कुन मोडेलबाट एकतामा लैजाने भन्ने सन्दर्भमा हिजो हामी दुईटा अध्यक्षको बिचमा त्यसको मोडालिटीमा पनि हाम्रो एउटा सहमति भएको छ। त्यो हो हामीले सम्मानजनक ढङ्गले एकता गर्नुपर्दछ, कसैले कसैलाई ह्युमिलेट गर्ने, अपमानित गर्ने या विभेद गर्ने हुन सक्दैन। दोस्रो, हामीले एकता गर्दा समानताको सिद्धान्तलाई पनि हामीले अङ्गीकार गर्नुपर्ने हुन्छ, समानताको आधारमा एकता गर्नुपर्ने हुन्छ। तेस्रो, न्यायोचित किसिमले पनि हामीले एकता गर्नुपर्ने हुन्छ। त्यसकारण समानता, सम्मानजनक र न्यायोचित परिस्थिति के हो भन्ने कुरालाई नै विचार गरेर बुद्धिमत्तापूर्वक हामीले त्यो मोडालिटी डेभलप गर्नुपर्छ भन्ने समझदारी भएपछि आजको यो कार्यक्रममा हामीले एउटा सङ्कल्प सम्पूर्ण कमरेडहरूको अगाडि र आम जनताको अगाडि पनि हामीले प्रस्तुत गरेर केही बाँकी जो रहेको छ ती टेक्निकल र पोलिसीसँग सम्बन्धित केही कुराहरू हामी छिटै टुङ्ग्याएर हामीले जसरी असोज 17 गते धेरै हल्ला गरेर धेरै ठुलो डिबेट चलाएर हामीले त्यो संयोजन समिति गठन गरेका थिएनौँ। तपाईँहरूमध्ये पनि धेरैलाई लाग्यो होला, अलिअलि सरप्राइज सरप्राइज जस्तो लाग्यो होला।
छलफल त धेरै भइराखेका थिएन, तर पार्टी एकता संयोजन समिति नै बन्यो, वाम तालमेल पनि बन्यो, उम्मेद्वार साझा, घोषणा साझा बनाउने कुरा आयो एकैचोटि। कैयौँ साथीहरूले मलाई यो त सरप्राइजै भयो पनि भन्नुभयो, तर त्यो अलिअलि सरप्राइज नदिएको भए हुने पनि थिएन। यो आज पनि हामीले भन्यौँ नि चाहिँ हामीले वैशाख 9 गते एकता हुन्छ, हुन त हामीले औपचारिक निर्णय त हामीले गरेका थिएनौँ, कार्यदलको सुझाव थियो वैशाख 9 गते गर्दा राम्रो हुन्छ। त्यो राम्रो हुन्छ भन्ने कुरालाई पार्टी एकता संयोजन समितिले नै स्वीकार गरेकै स्थिति थियो, राम्रो त हुन्छ, तर वैशाख 9 गते नै गरिहाल्ने भन्ने निर्णय चाहिँ हामीले गरेका थिएनौँ। तर बाहिर मिडियामा चारैतिर वैशाख 9 मै हुन्छ भन्ने जस्तो गरी गयो, मानौ हामीले निर्णय नै गरिसकेका हो क्यारे भने जस्तो गरी गयो। हाम्रो कम्तीमा पनि मेरो र कमरेड केपी ओलीको छलफल हुँदा यो हल्ला गरिसकेपछि त्यो दिन हुँदैन भन्ने बुझे हुन्छ। यहाँ अनेक अनेक छन् है कमरेडहरू, यो पनि बुझ्नु होला, एउटा मात्रै खेल छ भन्ने होइन। यहाँ यति धेरै तागतहरू, यति धेरै विचार, प्रवृत्ति, स्वार्थहरू टक्राइराखेका हुन्छन्। यो हामी त्यो दिन गर्छौँ भन्यो भने त्यो दिन हुँदैन, नभनेका दिन हुन्छ, हेर्नु होला। जुन दिन भनिएको छैन त्यो दिन चाहिँ ड्याम्मै हुन्छ र ड्याम्मै गर्नु पनि पर्छ। आज हामी पार्टी स्थापना दिवस 69औं हामी मनाइराखेका छौँ र हामीले खुलेर तपाईँहरूसँग हामीले कुरा राखिराखेका छौँ र हामीले अगाडि बढ्दै जाँदा घटनाक्रमहरूबाट आफ्नै क्रियाकलापबाट शिक्षा लिने एउटा संस्कारको पनि हामीले विकास गरेका छौँ विगतदेखि नै। यदि त्यसो हुँदैन थियो भने हामीहरू यस्ता मान्छेहरू हौँ, हिजो एउटा रसो र दीर्घमा, एउटा कमा र फुल स्टपमा झगडा गरेर पुरै लडाइँ लड्ने खाले मान्छे हौँ हामी। हिजोको कुरा सम्झिनुहोस्, कस्ता कस्ता कुरा जनतान्त्रिक र जनवादको त एउटै छ शब्द डेमोक्रेसी, त्यसैमा झगडा गरेको छ देशैभरि गर्ने मान्छे हौँ हामी। तर हामी फेरि इतिहासबाट शिक्षा लिएर अगाडि जानुपर्दछ, नयाँ नयाँ आविष्कार पनि गर्नुपर्दछ भन्ने हामी फेरि त्यसको डेभलप पनि हामी गर्दै गयौँ। र आज हामी यो बिन्दुमा आएर एक अर्कामा हामीले यस्तो बेलामा पार्टी एकता संयोजन समिति बनायौँ, ठिक निर्वाचनको मुखैमा प्रदेश र सङ्घको हजारौँ र लाखौँ कार्यकर्ता र लाखौँ र अझ करोडौँ जनताको बिचमा एउटा शानदार अन्तर्क्रिया, संवाद, वर्षौँदेखिको धुलो मैलो फोहोर सफा गर्ने, त्यो 2 महिना त फोहोर सफा भयो, बोल्दै नबोल्ने, हेर्दै नहेर्ने साथीहरू सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने भएर आयो। यो हामी बहस मात्रै गराउँछौँ भने भए यो कहिले हुनेवाला थिएन कमरेडहरू, बुझ्नु होला। बहसबाट ठिक गर्छौँ भनेको भए यो हुनेवाला थिएन। एउटा सङ्घर्षमा हुल्दिएपछि, किनभने चुनावी सङ्घर्ष पनि एउटा ठुलो सङ्घर्ष नै हो, के गर्लान् त, सक्लान् त माओवादी र एमालेका नेताहरूले? अब मानिसहरूले अनेक खोजिराखेका हुन्छ, भन्दै नभनेको कुरा नै भने भनेर आउँछ मिडियामा। अहिले माधवजी अहिले कराउँदै हुनुहुन्थ्यो, माधवले बिगारे भनेर बोल्नु भएछ। मैले झन् अहिले त राम्रो भएछ भनेर बिहान 2 घन्टा लाएर मैले आफ्नो कार्यालयको बैठकमा भनेको, अब एउटा आयो। यस्ता थुप्रै भनिन्छन्, थुप्रै भनिन्छन्। एमालेलाई भनिन्छ तपाईँहरू त ठुलो पार्टी सिद्धिन लागेको माओवादीलाई किन महत्त्व दिन पर्यो भनेर भनिएको छ, थाहा पाएको छु मैले। माओवादीलाई सबै परिवर्तन तपाईँहरूले ल्याएको, क्रान्ति तपाईँहरूले ल्याएको, यो अर्को यस्तासँग किन गर्न पर्यो भनेर माओवादीलाई उचालिएको छ, थाहा छ मलाई, हामीलाई राम्रोसँग थाहा छ। हामी ठुलो पार्टी हुँदाखेरि कस्तो अनुभूति हुन्छ भन्ने कुरा पनि थाहा छ। 64 सालमा हामी साह्रै ठुलो भयौँ, साह्रै ठुलो हुनु पनि ठिक रहेनछ, धरती छोडिँदो रहेछ क्या ठुलो भएपछि, सबै हामी मात्रै हो, अरू सब केही नै होइनन् भने जस्तो ठानिँदो रहेछ। अनि जनताले पछार दिएपछि त्यो पनि थाहा पाइयो। 70मा ल्याएर तेस्रो ठाउँमा ल्याएर पछार दिएपछि के हुँदो रहेछ सानो हुँदा भन्ने पनि थाहा छ। हामीलाई मात्रै थाहा होइन, एमालेका नेता कार्यकर्तालाई पनि थाहा छ ठुलो हुँदा कस्तो हुन्छ, सानो हुँदा कस्तो हुन्छ। हामी दुईटा ऐतिहासिक धाराहरू हौँ, हाम्रो आफ्नो ऐतिहासिक भूमिका छ। हामीले एक अर्कालाई सम्मान गर्नै पर्छ, एक अर्काबाट हामीले सिक्नै पर्छ।
हाम्रो अब रणनीति, हामी अहिले कहीँ कोही जनयुद्धमा जाने कुरा गरेका छैनौँ र त्यो होइन पनि स्थिति। हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धा गर्दै सामाजिक न्यायसहित आर्थिक विकास र समृद्ध नेपाल बनाउँदै समाजवादको आधार निर्माण गर्ने रणनीतिमा छौँ। हामी देशका सबै कम्युनिस्टहरूलाई जहाँ केन्द्रित गर्न चाहन्छौँ। हामी अहिले सत्तामा छौँ, हामी सत्ता पक्ष भएर कुनै अहङ्कार र दम्भ नगरिकन प्रतिपक्षसँग पनि विकास र समृद्धिका मुद्दाहरूमा उहाँहरूसँग पनि सहकार्य गरेर लिएर जान चाहन्छौँ। त्यसरी मात्रै हामी आजको देशको आवश्यकतालाई सम्बोधन गर्न सक्छौँ। हामीले एकअर्काको संवेदनशीलतालाई एकअर्काले गहिरो गरी बुझिदिनु पर्ने हुन्छ। हामीले एमालेका नेता कार्यकर्ताको संवेदनशीलतालाई माओवादीले र माओवादीका नेता कार्यकर्ताको संवेदनशीलतालाई एमाले बुझ्न प्रयास गरिएन भने हामीले यसलाई राम्रोसँग सफल गर्ने एउटा ऐतिहासिक पहल लिएर एउटा नयाँ नेपाल र नेपालबाट विश्वलाई नै एउटा सन्देश दिन सकिँदैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हामी नेताहरूले पार्टी एकता संयोजन समिति बनायौँ, साझा घोषणापत्र बनायौँ, साझा उम्मेद्वार बनायौँ, साझा रूपमा जनतामा गयौँ। अब तपाईँ कमरेडहरूको पनि देशभरिका हजारौँ लाखौँ कार्यकर्ता कमरेडहरूको पनि जिम्मेवारी छ। नेतालाई गएर चाहिँ उल्टो पाटो लगाइदिएर पार्टी एकतालाई सुदृढ गर्नेबाट बिगार्ने होइन, त्यसलाई सपार्नेतिर हामी सबैले मद्दत गर्नुपर्ने हुन्छ। तपाईँहरूले गएर मेरो कान यताबाट नि भर्ने यताबाट नि भर्ने भयो भने असरै पर्दैन म भन्दिनँ, मान्छे हो। तर तपाईँहरूले चाहिँ सकारात्मक दिशामा ऐतिहासिक कर्म र जिम्मेवारीमा तपाईँहरूले सुझाव दिनुभयो भने त्यसको त्यही असर हुन्छ। फेरि मलाई मात्रै होइन, त्यो केपीजीलाई नि पक्कै हुन्छ होला भन्न खोज्छु म चाहिँ, अरूलाई पनि हुन्छ।
रेडी रहने निवेदन हाम्रो तयार।
हामी मान्छेभन्दा त अरू केही नै होइनौँ, सिम्पल मान्छे, त्योभन्दा बढी त हामी केही होइनौँ। हामी एउटा सामूहिक प्रयासबाट, सामूहिक बलबाट एउटा ऐतिहासिक कार्य र जिम्मेवारीमा छौँ। त्यो जनताले दिएको जिम्मेवारी हो, त्यो तपाईँहरूले दिएको जिम्मेवारी हो। त्यो पुरा गर्नको लागि एउटा नयाँ सङ्कल्प आज पार्टी एकता स्थापना दिवस, लेनिन जयन्तीको यो दिनमा हामीले फेरि एकचोटि यो एकतालाई निष्कर्षमा पुर्याएर देशलाई एउटा नयाँ युगतिर डोर्याएर लिएर जाने, राष्ट्रिय एकताको नयाँ युगतिर, राष्ट्रिय समृद्धि र विकासको नयाँ युगतिर, समाजवाद उन्मुख राज्यको जे परिकल्पना हाम्रो संविधानले गरेको छ त्यसको परिपूर्ति गर्नेतिर अगाडि जाउँ। यही अपिल गर्दै र तपाईँहरूसँग फेरि हेर्दै जानु होला, तपाईँहरूले थाहा नपाएको दिन पार्टी एकताको घोषणा हुन्छ। धन्यवाद।